डडेल्धुराको गन्यापधुरा गाउँपालिका 1 का शेरबहादुर देउवा खीर पसलबाट चर्चित भएका छन्। विगत 31 वर्षदेखि खीर बेच्दै आएका देउवालाई भिमदत्त राजमार्ग हुँदै यात्रा गर्ने सबैले खीरबाजे भनेर चिन्ने गर्छन्। आफ्नै घरमा 10वटा गड्डी भैँसी पालेका खीरबाजेले घरका भैँसीको दुध नपुगेर गाउँका भैँसीको दुध समेत सङ्कलन गरेर खीर खुवाउने गरेका छन्। भिमदत्त राजमार्ग किनारामा रहेको सानो पसलमा दैनिक खीर बनाउने र बेच्नु उनको 31 वर्षदेखिको दैनिकी नियमित दैनिकी हो। फुर्सद भयो भने विगत सम्झेर कुरा गर्ने देउवा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासँगै बाल्यकालमा गोठालो गएको स्मरण गर्छन्। काङ्ग्रेस नेता देउवा राजनीतिमा लागेर काठमाडौँ आउँदा तराईको कैलाली बसाइ सरेको खीरबाजे भने देउवा मन्त्री हुनै लाग्दा बसेको जग्गा नै एलानी परेपछि गाउँ फर्किएका थिए। गाउँ फर्केपछि भैँसी पालेर सुरु गरेको खीर व्यवसायले अहिले भने उनलाई नाम र दाम दुवै दिएको छ।
तराईतिर ऐलानी सैलानी सब 9 महिना वहीँ तराई बसन्थ्यो हम पनि। 24 सालदेखि उहाँ ऐलानी काटिन लागि जङ्गल फाँडिन लागि म यहीँ बसेँ। रोडवे अफिस आएको थियो, इन्जिनियर बसे, कोही खिर पकाया।
खीर पसल चलाउँदै सेतो कपाल, झुस्स सेतै दारी र चाउरी परेका गाला भइसकेका देउवाले दैनिक चिया र खीर बनाउन 70 लिटरभन्दा बढी दुध खपत गर्ने गरेका छन्। त्यही खीर र चियाको आम्दानीले देउवाले दुई छोरा र नातिनातिना गरी 10 जनाको परिवार धानेका छन्।
पुग्दैन हजुर, हामी 60-70 लिटर दुध किन्न खरिद्दा हो भने आफ्नो पनि मिस मास हेरेर जुत्ता परिवार छ हजुर, उसरी 8-10 जना। अब यहीँबाट भन अब 4 नाति छन्, छोरा बितियो, पर पनि छ घर मेरो। अब 4 यही बलौ छन्, 8-10 जना छन्।
24 घण्टा खुल्ला रहने खीरबाजेको पसलमा अधिकांश ग्राहक भने यात्रु नै हुने गरेका छन्। रातिको यात्रा गर्नेले पनि उनको खीर र चियाको स्वाद लिन पाउँछन्। घर परिवारको राम्रो साथ पाएका खीरबाजेले अहिले सरकारी निकायबाट पनि सहयोग पाएका छन्। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले दुधका नयाँ परिकार बनाउन तालिम दिनेदेखि आधुनिक रूपमा गड्डी भैँसी पालनमा समेत सहयोग गरेका छन्।
तहका सरकार र सङ्घीय सरकारबाट पनि केही सहयोगको कार्यक्रम भइरहेको छ। त्यसै अनुरूप हामीले चाहिँ रुवाखोला जर्मनामा अवस्थित एउटा खुवा प्रशोधन केन्द्र स्थापना गरेका छौँ। त्यसमा चाहिँ व्यवस्थित घर निर्माण र त्यसमा विभिन्न अत्याधुनिक उपकरणहरू, मेसिनहरू जडान गरेको छ। त्यसमा नेपाल डेरी, त्यस साथसाथै हाम्रो यो भेटनेरी अस्पताल तपस्या विज्ञ केन्द्र र मेटपाले पनि केही सहयोग गरेको छ। त्यसै गरेर गड्डी भैँटी संरक्षण कार्यमा चाहिँ हाम्रो बजारीकरणमा मिल्क क्यानहरू, ठुलो मिल्क क्यानहरू वितरण गरेका छौँ। त्यसै गरी सानो दुध दुहेर लग्नको लागि, बजारसम्म ल्याउनको लागि गरेर मिठाई प्याकेजिङ गर्ने डिब्बाहरूमा पनि केही हामीले सपोर्ट गरेका छौँ।
खीरबाजेको खीर यसरी ब्रान्डिङ भइसकेको छ। भिमदत्त राजमार्गमा यात्रा गर्ने धेरैले अन्यत्र खाजा नै नखाई खीरबाजेकोमा पुगेर खीर खाने गरेका छन्। त्यही खीरले नगद आम्दानी गरिरहेका खीरबाजेले आसपासमा सामान्य खेती समेत गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।